ज्योतिष तत्त्वदर्पण 184 र 145 मा भएका कुरा धेरै साथीहरूले भन्नुभयो, सूर्यादि नवग्रहले के काम गर्छन्? योभन्दा पहिला भावका विवरण बताएँ। ग्रहको आधारले के हेर्? कालात्मा दिनकृन मनस्तु हिनगु सत्वं कुजो ज्ञो वचो। सूर्य आत्मा, चन्द्रमा मन हो, ऊर्जा त्यस्तो हो मङ्गल। बुधले वाणीको काम गर्छ। गुरु ज्ञान र सुख, शुक्र कामदेव सूर्य आत्माका कारक हुन्, चन्द्रमा मनका कारक हुन्, मङ्गल सत्वका कारक हुन्, बुध वाणीका कारक हुन्, बृहस्पति ज्ञान र सुखका कारक हुन्, शुक्र कामदेवका कारण हुन्, शनि दुःखका कारक हुन्। सूर्य दाहिने आँखा, चन्द्रमा बायाँ आँखा। बृहस्पति चाहिँ सन्तानको कारक भएको हुनाले सन्तानबाट सुख हेरिन्छ। शुक्र ग्रह कामदेवको कारक हो, कला बुधबाट हेरिन्छ। शनि चाहिँ दुःखको कारक, शनि आयुको कारक हो। मङ्गल र शनि भयो भनेदेखि नसाको रोग बढी लाग्ने। आत्मा सूर्य पिता शैव राज्य तेजो बलम यश मनश्चन्द्र मृतो लोके मातृसौख्य प्रदायक। बृहस्पति चाहिँ ज्योतिषशास्त्रको चाहिँ कारक हो। केतु मोक्ष प्रदायक, केतु ग्रह भनेको मोक्ष ग्रह हो। राहु ग्रह शनिसित मिल्दोजुल्दो। कतिपय ग्रन्थमा राहु केतुका कुरा छँदै छैनन्। ग्रह मण्डलमा सूर्य चन्द्रमा राजा, मङ्गल सेनापति, बुध युवराज, बृहस्पति र शुक्र मन्त्री, शनिश्चर नोकर। यो नबुझिकन जसले चिना हेर्न थाल्छ उसले चिना हेर्न सक्दैन। आजको भिडियो अत्यन्त राम्रो छ, नछोडिकन उहाँले आफ्नो लाइक, कमेन्ट, सेयर इच्छा लाए गर्नुहोला, इच्छा नलाए नगर्नुहोला, तर भिडियो चाहिँ राम्रोसँग हेर्नुहोला, किनकि तपाईँ आफैलाई हो। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानं हयग्रीवमुपास्महे। फलित ज्योतिष, ज्योतिष तत्त्वदर्पण पृष्ठ 184 र 145 मा भएका कुराबाट यहाँ प्रस्तुत गर्न लागिरहेको छु। धेरै साथीहरूले भन्नुभयो, गुरु सूर्यादि नवग्रहले के के फल दिन्छन्, तिनले गर्ने काम के हो, सूर्यादि नवग्रहले के काम गर्छन् अथवा तिनको पालामा के काम गर्छन्, तिनको स्वरूप के हो, तिनको चाहिँ तत्त्व के हो, कस्ता खालका ग्रह हुन्छन्, तिनीहरूको आफ्नो आफ्नो चाहिँ स्वभाव आनी बानी के गराउँछ तिनले भन्ने खालका कुरा मलाई धेरैले सोध्नुभयो। यस ज्योतिष तत्त्व दर्पणको क्लास चलाउने क्रममा यसलाई पहिला नभनिकन अरू फल बताउनलाई अथवा बुझ्नलाई गाह्रो हुने भएको हुनाले योभन्दा पहिला भावका विवरण बताएँ, कुन भावबाट के फल प्राप्त हुन्छ अथवा के हेर्ने भन्ने बताइयो भने अब ग्रहको आधारले के हेरिन्छ त, ग्रहको स्वरूप के हो भन्ने खालका कुरा, ग्रहहरूका कारक र विचारणीय विषय भनेर यसको शीर्षक राखेर मैले यसको आज कुरा गर्दैछु। ज्योतिष तत्त्व दर्पणको 184 नम्बर पेजमा छ। श्लोक यस्तो छ: कालात्मा दिनकृन मनस्तु हिनगु सत्वं कुजो ज्ञो वचो जीवो ज्ञान सुखे शीतश्च मदनो दुःखं दिनेशात्मज राजानो रविसुतगु क्षितिसुतो नेता कुमारो बुध सूर्यदान पूजितस सचिवौ प्रेसः सहस्रांशुज। श्लोकको अर्थ यहीँ लेखिएको छ। सूर्य कालात्मा भन्ने हो, काल पुरुषको सूर्य आत्मा हो, चन्द्रमा मन हो, मङ्गल सत्व भनेको बल, भित्रको चाहिँ शक्ति ऊर्जा, त्यस्तो हो मङ्गल। बुध वाणी, बुधले वाणीको काम गर्छ, बुध वाणी हुन्, वाक्शैलीमा चाहिँ प्रभाव पार्छ। गुरु ज्ञान र सुख हो, शुक्र कामदेवको काम गर्छ शुक्रले भने शनिको दुःखको कारक हो। यो कारक हुन् यिनीहरू। सूर्य आत्माका कारक हुन्, चन्द्रमा मनका कारक हुन्, मङ्गल सत्वका कारक हुन्, बुध वाणीका कारक हुन्, बृहस्पति ज्ञान र सुखका कारक हुन्, शुक्र कामदेवका कारण हुन्, शनि दुःखका कारक हुन्। र यिनबाट विचार के के गरिन्छ त, सूर्यबाट के के हेरिन्छ त भन्दाखेरि पिता हेरिन्छ, ऐश्वर्य एकदम चाहिँ ऐश्वर्य परिपूर्ण, कस्तो ऐश्वर्य परिपूर्ण भन्छ नि त्यस्तो हेरिन्छ, आरोग्य हेरिन्छ, शक्ति हेरिन्छ, लक्ष्मी ऐश्वर्य लक्ष्मी एकै ठाउँ मिल्छ हेरिन्छ, अस्थि भनेको भित्रको हड्डी, हड्डीसँग सम्बन्धित कुराहरू सूर्य भन्नुपर्छ हेरिन्छ, राज्य हेरिन्छ। अब सूर्य र चन्द्रमा आँखामा, आँखाको कारक हुन् सूर्य दाहिने आँखा, चन्द्रमा बायाँ आँखा, यसरी भनिएको छ। यस्तै प्रकारले चन्द्रमाबाट अब मन त छँदैछ, क्षमता, सक्षमता, बुद्धि, कीर्ति, धन, रक्त र बायाँ आँखा अनि आमा पनि चन्द्रमाबाट हेरिन्छ। मङ्गलबाट के हेरिन्छ भन्दाखेरि पराक्रम हेरिन्छ, रोग हेरिन्छ, दाजुभाइ हेरिन्छ, पृथ्वी हेरिन्छ, शासकीय वृत्ति हेरिन्छ। मङ्गल चाहिँ नेतृत्वका कर्ता ग्रह हो, शासक गर्न सक्ने पनि त्यसको स्वभाव हुन्छ। युद्ध हेरिन्छ, साहस हेरिन्छ, मांस हेरिन्छ, रक्त हेरिन्छ, रगत। मङ्गल सेनापति ग्रह हो। बुधले के हेरिन्छ भन्दाखेरि वाणी हेरिन्छ, विद्या हेरिन्छ, बुद्धि हेरिन्छ, बन्धुबान्धव हेरिन्छ, मामा हेरिन्छ, मित्र हेरिन्छ, छाला हेरिन्छ, छालासँग सम्बन्धित कुराहरू बुधबाट हुन्छ। नम्रता, मिजास हेरिन्छ, नम्रता, वेद जान्नु, जान्नु भन्ने र वेद भन्नु एउटै हो। वेद भनेको चाहिँ वेदशास्त्र पनि हो, हेरिन्छ। आनन्द हेरिन्छ, काव्य हेरिन्छ, काव्यकला। अब विलासिताको कारक पनि हो बुध, त्यस कारणले आनन्द, काव्य हेरिन्छ, नम्रता। त्यो बुध चाहिँ नपुंसक ग्रह पनि भएको हुनाले नम्रता पनि हुन्छ हो। मित्रको बढाउने घटाउने काम पनि बुधले गर्छ, छालासँग सम्बन्धित काम पनि बुधले गर्छ। गुरु ज्ञान र सुखको कारक हुँदै हो, बुद्धि हेरिन्छ, ज्ञान भएपछि बुद्धि पनि सँगै आइहाल्छ। शारीरिक बल, शरीरको बल पनि गुरुबाट हेरिन्छ, पुष्टि, हृष्टपुष्टता हेरिन्छ। सन्तान, बृहस्पति चाहिँ सन्तानको कारक भएको हुनाले सन्तानबाट सुख हेरिन्छ, सन्तानको सुख, सन्तानको वृद्धि हुने नहुने सन्तानको कारक हो बृहस्पति। त्यहाँबाट वाहन सुख भनेको चौपाईहरू अथवा चाहिँ गाडीहरूको पनि चाहिँ बृहस्पतिबाट हेरिन्छ। शब्दको कारक पनि हो बृहस्पति, र शब्दमा प्रत्यक्ष प्रभाव कहाँ पर्छ? नाक कान घाँटीमा शब्दको प्रभाव पर्छ। यदि बृहस्पतिको ग्रह बिग्रियो भनेदेखि नाक कान घाँटीसँग सम्बन्धित पनि बृहस्पतिबाटै हेरिन्छ। शुक्र ग्रह कामदेवको कारक हो। शुक्र भनेको कामदेव, जननेन्द्रिय अनि मद, एकदम चाहिँ मदमस्त छ भन्छ नि कसैलाई, त्यस्तो हेरिन्छ। मज्जा, भित्रको मज्जा चाहिँ हड्डीभित्रको चाहिँ मज्जा, वीर्य भित्रको चाहिँ पुष्टता चाहिँ हड्डीभित्र चाहिँ शरीरभित्र चाहिँ भित्र अन्तरङ्गमा भएका चाहिँ बल, बलभन्दा पनि त्यहाँ भित्रका भएका चिजहरू तत्त्वहरू हेरिन्छ। अनि स्त्रीको कारक शुक्र भएको हुनाले स्त्रीबाट सुख हेरिन्छ, स्त्रीको सुख हुने नहुने। अनि वाहन शुक्रबाट पनि हेरिन्छ, बृहस्पतिबाट पनि हेरिन्छ। वाहन, आभूषण, गहना, कपडाको कारक पनि हो। शुक्र ग्रह बन्यो भनेदेखि शुक्र बुध बनेका मान्छेले राम्रो राम्रा कपडा लाउँछन्, राम्रो राम्रो कपडा लाउँदा खान पाउँछन्। कला हेरिन्छ, कला बुधबाट हेरिन्छ, शुक्रबाट हेरिन्छ। अनि विनोदको नम्रता पनि हेरिन्छ शुक्रबाट। बुध र शुक्रको कता कता उस्तै उस्तै मिल्छ। अनि सौन्दर्य राम्रो, स्वरूपको राम्रो चाहिँ हेरिन्छ। शनि चाहिँ दुःखको कारक हो, त्यस कारणले दुःखको कारक हुनाले शनि बिग्रियो भनेदेखि दुःख हुन्छ, शनि बन्यो भनेदेखि दुःख गरेर पनि सुख हुन्छ। दुःख त गर्छ नै, शनिले दुःखै गराउँछ, बनी बिग्रियो। सुख दुःख हेरिन्छ। आयु हेरिन्छ शनिबाट, शनि आयुको कारक हो। नसासँग सम्बन्धित शनि चाहिँ वायुको कारक भएको हुनाले नसा भनेको रित्तो पाइप जस्तो हो नसा। मङ्गल र शनि भयो भनेदेखि नसाको रोग बढी लाग्ने नलाग्ने सम्भावना त्यसमा हेरिन्छ। म भनेको बाथ रोगसँग सम्बन्धित कुराहरू शनिबाट हेरिन्छ, लोभ पनि शनिबाट हेरिन्छ, मोह पनि शनिबाट हेरिन्छ, विषय वासना पनि शनिबाट हेरिन्छ, वात व्याधि, वात अनि अरू रोग पनि हेरिन्छ। अनि आजीविका जीवन निर्वाह कसरी चल्छ शनिबाट पनि हेरिन्छ। के भनेको छ? आत्मा सूर्य पिता शैव राज्य तेजो बलम यश मनश्चन्द्र मृतो लोके मातृसौख्य प्रदायक भूमिपुत्रो महावीर्यो रक्तनेत्रो धनुर्धर बुद्धिर्वाणी च व्यापारो गणितं लेखनं तथा गुरुज्ञानं च धर्मश्च सन्तानं मन्त्र शक्तय काव्यं कलत्रं सौख्यं च दाम्पत्यं वाहनानि च आयु कर्म स दुःखं च वैराग्यं न्याय एव च राहु पाप फलो ज्ञेय केतु मोक्ष प्रदायक। सूर्य आत्मा पिता राज्य तेज बल यस सूर्यबाट हेरिन्छ। चन्द्रमाबाट मन मातृसौख्य विशेष हेरिन्छ। भूमिबाट भूमिपुत्र भनेको मङ्गलबाट महावीर्य एकदम बलवान बल, रक्तनेत्रो धनुर्धर, मङ्गल चाहिँ बलवान छ, रक्तनेत्र चाहिँ रातो नातो आँखा भएको छ, धनुर्धर धनुर्धारण गर्ने चाहिँ लडाइँ गर्न सक्ने शक्ति चाहिँ उसमा हुन्छ। मङ्गल भनेको क्रोधको कारण पनि हो, रिस नभइकन लडाइँ गर्दैन कोही पनि, रिसको कारक हो मङ्गल। बुध बुद्धिर्वाणी च व्यापारो, बुधको स्वभाव बुद्धि वाणी व्यापार, गणितम गणित गर्ने, लेखन लेख्ने। बुध र बृहस्पति बन्यो भनेदेखि ज्योतिषशास्त्रमा चाहिँ प्रखर हुन्छ। बृहस्पति चाहिँ ज्योतिषशास्त्रको चाहिँ कारक हो। गुरु ज्ञानम च धर्मश्च, गुरु ज्ञान हो, धर्म पनि हो, सन्तानम सन्तान पनि हो, मन्त्र शक्ति मन्त्र भनेको मन्त्रहरूको चाहिँ को पनि कारक हो र शक्तिको पनि कारक हो। शुक्र काव्यम कलत्रम सौख्यम च, शुक्र कवि, शुक्र हो कवि भनेको शुक्रलाई कवि पनि भन्छ। कलत्रम भनेको पत्नीको कारक, सौख्यम सुखको कारक पनि हो, दाम्पत्य जीवनको कारक हो, वाहनानि च वाहनादिको कारक हो, पहिले भनिसकियो। शनिको आयु कर्म स दुःखम च, आयु कर्म दुःख वैराग्य न्याय यस्ता कुराको कारक हो भने राहु पाप फलो ज्ञेय, राहुले पापको फल दिने हुन्छ भनेदेखि केतु मोक्ष प्रदायक, केतु ग्रह भनेको मोक्ष ग्रह हो। केतु ग्रह बृहस्पतिसित कता कता मिल्दोजुल्दो पनि हुन्छ, केही कुराहरू बृहस्पतिसित मिल्छन् केतु ग्रहका। राहु ग्रह शनिसित मिल्दोजुल्दो हुन्छन्। राहु र केतु आफैमा ग्रह पहिला होइनन्, सात ग्रह हुन्, सात बारका सात ग्रह पछि चाहिँ ती दुई ग्रह छाया ग्रहको रूपमा आएको हुनाले ती ग्रहलाई ग्रहका रूपमा लिइएको छ। कतिपय ग्रन्थमा राहु केतुका कुरा छँदै छैनन्। बृहजातकमा राहु केतुको कुरो त्यति देख्न पाइँदैन। जातक अलङ्कारमा भने राहु केतुको कुरा पाइन्छ। सूर्य राजा हुन्, पहिले श्लोक भनिसकियो। सूर्य राजा हुन्, चन्द्रमा पनि राजा हुन्, मङ्गल सेनापति हो, बृहस्पति र शुक्र मन्त्री हो, शनि नोकर। यी ग्रह मण्डलमा सूर्य चन्द्रमा राजा, मङ्गल सेनापति, बुध युवराज, बृहस्पति र शुक्र मन्त्री, शनिश्चर नोकर। यसरी चाहिँ ग्रहको स्थिति यसरी बताइयो। यो नबुझिकन जसले चिना हेर्न थाल्छ उसले चिना हेर्न सक्दैन। ग्रहका स्वभाव अरू पनि छन्, गुण धर्महरू धेरै छन्। अब बृहजातकको दोस्रो अध्यायमा अथवा कुनै पनि ग्रन्थको पहिलो पहिलो भागमा यी ग्रहका र राशिका कुराहरू धेरै आउँछन्। ती चाहिँ पुरा ग्रन्थ पढ्न सकिएन भने पनि ज्योतिष तत्त्वदर्पण पढियो भने यी अरू कुरा पनि ग्रहका तत्त्वहरू अरू अरू कुरा पनि चाहिँ यहाँ छन्। विशेषतः पढ्नुपर्छ त्यो ग्रन्थलाई। त्यो पुस्तक पढ्ने मान्छे राम्रो ज्योतिषी हुन्छ। आजको भिडियो अत्यन्त राम्रो छ, नछोडिकन यो भिडियो छोडेर जसले हेर्नुहुन्छ अथवा बिचबिचमा हेर्नुहुन्छ उहाँले आफ्नो पढ्ने अधिकारलाई गुमाउनु भयो भन्दा हुन्छ। त्यसकारणले यो भिडियोलाई सुरुबाट अन्तिमसम्म पुरा हेर्नुहोला। लाइक, कमेन्ट, सेयर इच्छा लाए गर्नुहोला, इच्छा नलाए नगर्नुहोला, तर भिडियो चाहिँ राम्रोसँग हेर्नुहोला, किनकि तपाईँ आफैलाई हो भन्दै बिदा हुन्छु। जय हो। आजलाई आज, भोलिलाई भोलि नै।